अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भन्नुहुन्छ। भनेको अभ्यास र वैराग्यद्वारा चञ्चल मनलाई नियन्त्रण गर्न सकिन्छ भनेर भन्नुहुन्छ क्या। अब जस्तो युवा युवा व्यक्तिहरूले एकअर्कोलाई देख्दाखेरि सामान्य एक किसिमको उत्तेजना हुनु स्वाभाविक नै हो संसारमा। तर यदि त्यो प्रकारको उत्तेजनाबाट बच्न चाहन्छौँ भने दुईवटा कुरा, एउटा प्र्याक्टिस हुनुपर्छ, अभ्यास, र अर्को भन्नुहुन्छ वैराग्य। एउटा अभ्यास के हुन्छ भन्दाखेरि मैले आफ्नो मनलाई गलत चिजमा लगाउन्न भनेर निरन्तर एउटा अभ्यास हुन्छ। गीतामा पनि भगवान् कृष्णले त्यही भन्नुहुन्छ, जति जति मन भाग्न थाल्छ त्यति त्यति त्यसलाई खिचेर फेरि सत् मार्गमा ल्याउनुपर्छ भन्नुहुन्छ क्या। र यो दीर्घकालीन अभ्यास जब हामीले गर्दै जान्छौँ त्यसपछि अभ्यासमा पनि एउटा शक्ति हुन्छ एउटा, होइन? अभ्यासले पनि मान्छेलाई पूर्ण बनाउँछ नि त। र त्यसैले अभ्यासले पनि सिद्ध हुन्छ। र अर्को हुन्छ वैराग्य। वैराग्य भनेको संसारको असत रूपतालाई जान्नु, संसार यो असत हो, यसमा स्थायित्व केही पनि छैन भनेर जान्नु नै वैराग्य हो, होइन? जस्तो उदाहरणको लागि मानौँ, एउटा स्त्रीलाई देखेपछि सामान्यतया व्यक्तिहरूले उसको गुप्त अङ्गहरूको कल्पना गर्छन्, होइन? र ती अङ्गहरूबाट आनन्द लिने चिन्तन गर्छ पुरुष वर्गको व्यक्तिले। तर विचार गर्नु खास के हो त त्यो अङ्गहरू भनेको? त्यो अङ्गहरू भनेको जहाँबाट मलमूत्र निष्कासन हुन्छ त्यही वस्तु त हो नि, त्यहीँबाट हामीहरू पनि प्रकट भएका हौँ। र फेरि हामीहरू त्यसैमा खेल्न चाहन्छौँ, त्यसैमा आनन्द लिन चाहन्छौँ। यो बडो विचित्रको कुरा छ, होइन? आज बिहानतिर मैले वैराग्य शतकमको अध्ययन गर्दै थिएँ भर्तृहरिजीको। त्यहाँ भर्तृहरिजीले के भन्नुहुन्छ एउटा श्लोकमा भन्दा कि नारीहरूका स्तनहरू भनेका त्यो मासुका डल्लाहरू हुन्, मासुका थुप्रोहरू हुन्। त कुनै पनि कसाई घरमा जाँदाखेरि देख्नुहोस्, त्यहाँ मासु अगाडि थुपारेर राखेको हुन्छ नि, जहाँ झिङ्गा भन्केका हुन्छन्, त्यही पदार्थ नै हो त्यो। तर त्यसलाई कामुक व्यक्तिहरूले जलकुम्भसँग तुलना गरेर त्यसको महत्त्वलाई वृद्धि गरिदिए भन्नुहुन्छ, होइन? स्तनो मांस ग्रन्थो तथापि शशाङ्केन तुलितम भन्छ क्या। अनुहार भनेको त्यही रगत मासु छालाबाट बनेको हो, तर कामी पुरुषहरूले स्त्रीहरूको त्यो मुहारलाई सुन्दर चन्द्रमासँग तुलना गरेर त्यसको भ्यालु बढाइदिन्छन्। तर वास्तवमा तत्त्वगत रूपमा हेर्ने हो भने केही पनि होइन, होइन? उनीहरूको जङ्घा पनि निरन्तर मूत्र स्रावित भएर दुर्गन्धित भइराखेको हुन्छ। त्यस्तो जङ्घामा चाहिँ आनन्द खोज्ने चेष्टा गर्छन् पुरुष वर्गका व्यक्तिहरूले खासमा। त यही कुराको निरन्तर चिन्तन गर्नु नै वैराग्य हो, होइन? यसमा फेरि नारीहरूमाथि कुनै पनि प्रकारको नकारात्मक धारणा राख्ने भन्न खोजेको चाहिँ होइन, तर यो संसारको स्वरूप जुन छ र हामीलाई जुन तरिकाले अल्झाइएको छ यो मायाद्वारा संसारमा, यसको चिन्तन गर्नु नै वैराग्य हो। त त्यसैले सुन्दर नारीहरू देखेपछि ल मानव नारीहरूको त्यो हुन्छ नि, त्यो स्त्रीहरूको पछाडिको भागमा आकर्षण हुन्छ, कसैको कसैको अगाडिको भागमा आकर्षण हुन्छ। तर विचार गर्नुहोस्, चाहे अगाडिको भाग होस् चाहे पछाडिको भाग होस्, त्यो भाग भनेको जहाँबाट निरन्तर दुर्गन्ध निस्किन्छ त्यस्तो भाग हो कि। अनि त्यस्तो भागमा चाहिँ आनन्द खोज्ने चेष्टा गर्नु यो मूर्खता हो वास्तवमा, होइन? सो त्यही कुरालाई निरन्तर चिन्तन गर्नु, यो संसारको असारताको लो केही पनि भएन, लो भएन, अझै यत्रो धेरै लस्ट छ मेरो, यति धेरै एट्र्याक्सन छ अपोजिट जेन्डरमा भनेर चाहिँ निरुत्साहित हुनु भएन। यो मार्ग एकदमै सुरवीरहरूको मार्ग हो भनिन्छ कि, वीरहरूको मार्ग हो। यहाँ चाहिँ सानोतिनो यसो काम वासनाले फिस्लिहाल्ने व्यक्ति, सानोतिनो क्रोधबाट वशीभूत भइहाल्ने व्यक्ति, सानातिना आकर्षणहरूबाट चिप्लिहाल्ने व्यक्ति हिँड्नै सक्दैन। यसमा एकदम दह्रो बनाएर हिँड्नुपर्छ आफ्नो हृदयलाई, तब मात्रै पार लाउन सकिन्छ, होइन? त्यसैले सारांशमा कुरा के भयो त भन्दा अभ्यास र वैराग्य हुनुपर्छ र नाम जप गर्नुपर्छ, श्रीमद् भागवतमको अध्ययन गर्दै जाने। भागवतम भनेको खालि प्रहलाद महाराज, ध्रुव महाराज मात्रै होइन के, भागवतममा धेरै चरित्रहरू छन् जहाँ हामीलाई वैराग्यको शिक्षा प्राप्त हुन्छ। भागवतम भनेकै ज्ञान, भक्ति र वैराग्यको समष्टि रूप हो नि त। त ययाति महाराजको चरित्रहरू पढ्नुहोस्, ययाति महाराजले कसरी उर्वशीसँगको आकर्षणलाई पनि त्याग गर्न सक्नुभयो अन्तिममा, होइन, जो सर्वश्रेष्ठ अप्सरा हुनुहुन्छ स्वर्गकी, र त्यस्तै उर्वशीसँग आसक्त हुनुभयो र कसरी त्यहाँबाट निस्किनु भयो र अन्तिममा उहाँको रियलाइजेसन के थियो, यी सब कुराहरू जब हामीले हेर्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, गर्दै जान्छौँ, अनि बिस्तारै बिस्तारै हाम्रो मन पनि निर्मल हुँदै जान्छ र हामीलाई संसारबाट पूर्ण रूपमा वैराग्य प्राप्त हुन्छ। हरे कृष्ण।
हुन्छ प्रभु। अर्को प्रभुले चाहिँ सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। प्रभुजी, भक्ति गर्दाखेरि कहिलेकाहीँ निराश स्थितिमा पुग्यो भने कसरी रस प्राप्त गर्ने र ड्राई स्थितिले एकदमै पीडा हुन्छ, के गर्ने भनेर भन्नुभएको छ।
ड्राई स्थिति आउनु भनेको हेर्नुहोस्, एउटा के छ कुरा भन्दा, जस्तो एउटा लौकिक उदाहरणबाट बुझ्नु, रुखबाट हामीले काटेको जुन दाउरा हुन्छ, हरियो रुखबाट काटेको हाँगालाई सिधै आगोमा हाल्यो भने बल्दैन त्यो, त्यसबाट धुवाँ आउँछ, त्यो बल्नलाई समय लाग्छ। त्यसैले गाउँघरतिर के गरिन्छ भने रुखबाट हाँगा काटेर लिएर आयो, दाउरा काटेर लिएर आयो, अनि त्यसलाई चिरा चिरा बनाएर घाममा सुकाइन्छ पहिला। अनि जब घाममा राम्रोसँग सुक्छ दाउरा, त्यसपछि त्यसलाई बाल्नाले राम्रोसँग अग्निको प्राप्ति हुन्छ र आफ्नो कार्यसिद्धि हुन सक्छ, होइन? यो उदाहरण देखिन्छ। त त्यस्तै प्रकारले अब हेर्नु, त्यो हाँगामा के छ, पहिला रुखको रस भरिएको छ नि त, चिसो रस भरिएको छ त्यसमा, रुखमा, त्यो हाँगामा, त्यसैले त्यो आगोमा हाल्दा बल्दैन। त्यसै कारणले त्यसलाई के गर्नुपर्छ, घाममा पहिला सुकाएर त्यो रसलाई शान्त बनाउनुपर्छ, सुक्खा बनाउनुपर्छ, एकदम ड्राई बनाउनुपर्छ, होइन? त त्यो ड्राई बन्नु भनेको त्यो रुखको, त्यो हाँगाको लागि सही कुरा हो नि। त्यो ड्राई बन्छ तब न त्यो गएर पछि अग्निमा प्रज्वलित हुन सक्छ, तब न त्यसको कार्य सिद्ध हुन्छ। त्यस्तै प्रकारले हेर्नु, संसारको विषय रस भरिएको छ हाम्रो चित्तमा, रूप, रस, गन्ध, स्पर्श, शब्द, अनेक प्रकारका मैथुनजन्य वासनाहरू, अनेक प्रकारका यी विकारहरू भरिएका छन्, विकार सांसारिक रसहरू भरिएका छन्। त यस्तो सांसारिक रसले युक्त भएको हाम्रो मन तुरुन्तै भगवदीय रसमा प्रवेश गर्न सक्दैन। भगवदीय रस भनेको विरह रूपी अग्निमा जल्न सक्दैन हाम्रो मन, भगवानको विरह रूपी अग्निमा जल्न सक्दैन। त्यसैले के गरिन्छ भन्दा पहिला वैराग्य रूपी तापद्वारा यसलाई सुकाउनु पर्छ, यो मनलाई, यो मनमा भरिएका रसलाई सुकाउनु पर्छ। जसरी दाउरालाई घाममा सुकाए झैँ यसलाई सुकाइन्छ। जब तपाईँले साधना सुरु गर्नुहुन्छ, नामजप सुरु गर्नुहुन्छ, वैष्णवहरूको सङ्ग सुरु गर्नुहुन्छ, भागवत श्रवण, भागवत सेवन सुरु गर्नुहुन्छ, तब के हुन्छ, हामी भित्रको सांसारिक रस पहिला सुक्न थाल्छ। अनि त्यो सुक्न थालेपछि सुक्खा अनुभव हुन्छ, ड्राइनेस फिल हुन्छ। त्यो ड्राइनेस फिल हुनु भनेको बुझ्नुहोस् कि तपाईँ हाम्रो भित्रको सांसारिक रस सुक्दैछ, समाप्त हुँदैछ, त्यसैले ड्राइनेस फिल हुन्छ कि। अब त्यो ड्राइनेस फिल भयो भनेर प्रायः जसो भक्तहरू यहीँ हतोत्साहित हुन्छ, लौ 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 केही पनि भएन, केही रसै आएन, रसै आएन भन्ने हुन्छ। नआत्तिनुहोस्, त्यसलाई सुक्न दिनुहोस्, अझै सुक्न दिनुहोस् त्यसलाई। अनि बिस्तारै बिस्तारै के हुन्छ, अनि त्यसपछि त्यो सुक्खा भएको मन जब अगाडि बढ्दै जान्छ तब कृष्ण विरह रूपी अग्निमा जल्न सुरु गर्छ। अनि यसरी जल्न सुरु गर्छ कि त्यो अग्नि कहिले पनि शान्त हुँदैन, भगवत प्राप्ति भइसकेपछि पनि शान्त हुँदैन, निरन्तर कृष्ण विरहको अग्निमा जलिरहन्छ। त्यो प्रक्रिया यस्तो हो। त्यसैले भनिएको यो भक्ति मार्गमा एउटा दक्ष गुरुको निर्देशनमा रहेर साधन गर्नुपर्छ कि। यदि दक्ष गुरुको निर्देशनमा रहेर साधन गरिएन भने के हुन्छ, यस्तै यस्तै स्टेजहरू आउँछन् जुन चाहिँ एउटा प्रगतिशील अवस्था हो, ड्राइनेस भयो। यो ड्राइनेस एउटा प्रगतिशील अवस्था हो, वास्तवमा तपाईँको प्रगति भइराखेको छ त्यसको सूचक हो यो ड्राइनेस हुनु भनेको। तर यदि तपाईँसँग दक्ष गुरु हुनुहुन्न, दक्ष तपाईँलाई सरसल्लाह सुझाव दिने व्यक्ति हुनुहुन्न भने हतोत्साहित हुन सक्नुहुन्छ, ला म यो साधन गरिराखेको छु, खोइ त रसै आएन। जबकि शास्त्रहरूमा सुनिन्छ कि एकदम रस आउँछ, आनन्द हुन्छ, परमानन्दको प्राप्ति हुन्छ, दुःखको आत्यन्तिक निवृत्ति हुन्छ भनिन्छ, फेरि यो अनुभव भएन भन्ने खालको कुरा आउँछ। त्यसैले यसमा चिन्ता लिनु पर्दैन। यदि ड्राइनेस तपाईँले पर्याप्त साधना गर्दा गर्दै पनि ड्राइनेस फिल भइरहेको छ भने बुझ्नुहोस् कि तपाईँको चित्त शोधन भइरहेको छ, सांसारिक विषय जडीय रसहरू समाप्त भइरहेका छन्, यो भनेर हामीले बुझ्नुपर्छ। र एक दिन छिट्टै नै कृष्ण विरह रूपी अग्निमा प्रज्वलित हुन्छ त्यो मन, यसरी हामीले बुझ्नुपर्छ यसलाई। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। हाम्रो अर्को प्रभुको प्रश्न हुन्छ कि प्रभुजी, तुलसी मालामा भगवान नाम छ भने अथवा भगवत आकृति छ भने त्यो जस्तो सुकै अवस्थामा धारण गर्न मिल्छ कि मिल्दैन होला, मार्गदर्शन गरिदिनु भन्नुभएको छ।
तुलसीको मालामा भन्नाले कस्तो, कण्ठी मालामा?
हजुर, कण्ठीमा कहिलेकाहीँ जगन्नाथजीको हुन्छ अनि राधा भन्ने लेखा हुन्छ, अनि फेरि हामी टोइलेट पनि लाएर जान्छौँ, अनि त्यो भगवानको नाममा नि हामीले मतलब नुहाउँदाखेरि त्यो पानी जल भएर बग्छ नि त, अनि त्यही भएर।
यसमा चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल मैले अहिलेसम्म सुनेको अथवा पढेको छैन होइन। अब तुलसीको माला धारण गर्ने विधान हो, तुलसीको कण्ठी धारण गर्ने विधान हो, तर तुलसीको कण्ठीमा यो भगवानको नाम लेख्नु अथवा भगवानको आकृति बनाउनु यो त आजकल सुरु भएका विषयहरू हुन् यिनीहरू। आजकल अब तुलसीको मालालाई धेरैभन्दा धेरै बिकाउनलाई, आकर्षण बनाउनको लागि यस्तो गरिन्छ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने एउटा वैष्णव भनेको सामान्य हुनुपर्छ कि सिम्पल एकदम होइन। तुलसीको कण्ठी लगाउनुहुन्छ भने हेर्नु, भगवान्लाई त हामीले हृदयमा धारण गर्ने हो कि तुलसीको कण्ठीमा धारण गरेर भगवत प्राप्ति हुने भन्ने कुरो होइन। तुलसी लगाउनुहोस् होइन, तुलसी तपाईँले जति पनि लगाउन सक्नुहुन्छ, तुलसी एकदम मजाले हजुरले घाँटीभरि तुलसी लगाउन सक्नुहुन्छ, बोझाका बोझा तुलसी धारण गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या होइन। तर अनेक प्रकारका आकृतिहरूकै तुलसी धारण गर्नुपर्छ भन्ने खालको विधान चाहिँ कहीँ पढ्न र सुन्नमा आएको छैन होइन। अब त्यो धारण गर्नाले के हुन्छ त, जस्तो त्यहाँ अब भगवानको केही चित्र कुदिएको हुन्छ त्यो तुलसीमा, अनि स्नान गर्नाले त्यसले केही अपराध हुन्छ कि भन्ने विषयको जुन प्रश्न छ, तुलसी कण्ठी लगाएर स्नान गर्नाले त अपराध हुँदैन, तर भगवानको आकृति भएको अथवा मैले अब साधु सन्तहरूबाट सुने अनुसार शरीरमा भगवानको ट्याटुहरू बनाउनु हुँदैन, शरीरमा चाहिँ देख्ने गरेर नाम अङ्कित गर्नु हुँदैन भन्ने कुराहरू पनि सुनेको छु। जस्तो शास्त्रमा अगस्त्य संहिता इत्यादिमा चाहिँ यो वचन आउँछ कि तुलसीको कुनै पनि माला लगाउनु भएको छ र त्यसलाई तपाईँले यसरी तल फर्केर आफ्नो घाँटीमा हेर्दा देख्नु सक्नुहुन्छ भने, देख्नुहुन्छ भने त्यसलाई चाहिँ शौचालय इत्यादि जाँदाखेरि निकाल्नुपर्छ होइन, अन्यथा निकाल्नु पर्दैन। जुन आँखाले आफ्नो आँखाले हेर्दा देखिँदैन त्यस्तो तरिकाले लगाउनुपर्छ भनिएको छ। त्यसैले मेरो चाहिँ सुझाव हजुरहरूलाई यही छ कि सामान्य तुलसीको माला धारण गर्नुहोस्, यसमा भगवानको नामै भएको हुनुपर्छ भन्ने जरुरी छैन। भगवानको नाम त हामीले जिब्रोबाट लिने हो नि त, त्यसैले त्यो धारण गरेर धेरै झकी झकाउ हुनुपर्छ भन्ने कुरा होइन कि, होइन धारणै गर्नु हुँदैन भन्ने कुरो पनि होइन। तर कहिलेकाहीँ भक्तहरू आन्तरिक श्रृङ्गारभन्दा पनि बढी बाह्य श्रृङ्गारमा बढी ध्यान दिएको देखिन्छ होइन। एकदम मोटो मोटो चाहिँ कण्ठीमाला लगाउने ठिक छ, तुलसीमा निष्ठा छ त्यो अलग विषय भयो, तर कहिलेकाहीँ निष्ठा नभइकन पनि बाह्य प्रदर्शनको लागि धारण गर्नु त्यो उचित हुँदैन। सामान्य तरिकाले एउटा वैष्णव भएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो एकजना प्रभुले सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, भागवतममा बेन महाराजको कुरा चलिरहेको छ जहाँ उहाँको डेड बडीलाई मन्थन गरेर नयाँ शरीर निस्किन्छ भनेर भनिएको छ। सुरुमा बाँधेर त्यसपछि भगवानकै अवतार आउँछ भनेर भन्नुभयो। पहिलो प्रश्न मेरो, डेड बडीबाट कसरी नयाँ शरीर जन्मियो? नयाँ शरीर त अन्डा र वीर्यले जन्मिने होइन र? अनि दोस्रो प्रश्न चाहिँ, बेन महाराजको पापको काण्डहरू धेरै छ, यस्तो पापले भरिएको शरीरबाट कसरी भगवान विष्णुको अवतार आउनुभयो भनेर सोध्नु भएको छ प्रभु।
यो प्रश्नकर्ता जो भक्त हुनुहुन्छ होइन, म चाहन्छु कि पहिला हजुरले राम्रोसँग प्रभुपादजीको पुस्तकहरूको अध्ययन गर्नुहोस्, यी सबै कुराहरू त्यहाँ उल्लेख छन्। हजुरले पहिलो श्रृङ्खलामा सोध्नुभयो कि डेड बडीबाट कसरी नयाँ शरीर आउँछ भन्नुभयो, फेरि त्यसपछिको प्रसङ्गमा भन्नुहुन्छ फेरि भगवान् विष्णुको अवतार कसरी हो भनेर। मतलब हजुरले आफैले भन्नुभयो नि त भगवान् विष्णुको अवतार हो, भगवान्को अवतार हो भने जे पनि सम्भव छ, भगवान् जहाँबाट नि प्रकट हुनुहुन्छ होइन। ब्रह्माजीको नाकबाट वराह अवतार प्रकट हुनुभयो, नाकबाट, बुझ्नुभयो नि त। कहिले सरोवरमा यत्तिकै माछाको रूपमा मत्स्य अवतार भएर प्रकट हुनुभयो, सत्यव्रत मुनिलाई नौका विहार गराउनु भयो। ये भगवान् जहाँबाट पनि प्रकट हुन सक्नुहुन्छ। त डेड बडीबाट किन प्रकट हुनुभयो भगवान्? हेर्नु, वेदले के भन्छ भने भगवान नै शिव हुनुहुन्छ र भगवान नै शव पनि हुनुहुन्छ। शिव र शव दुवै उहाँ हुनुहुन्छ भन्छ कि होइन। त्यो भनाइको पुष्टि गर्नको लागि भगवान यस्तो शवबाट प्रकट हुनुभएको छ। बुझ्नुभयो नि कुरा होइन? हर लीलाको पछाडि रहस्य त हुन्छ नै, तर हामीले त्यसको लीलाको गम्भीरतालाई बुझ्नु जरुरी छ कि भगवान जहाँबाट पनि प्रकट हुन सक्नुहुन्छ, लासबाट पनि प्रकट हुन सक्नुहुन्छ। अब जुन दोस्रो श्रृङ्खलामा थियो तपाईँको कि त्यस्तो पापले भरिएको बेनको शरीरबाट विष्णुको अवतार रूप पृथु महाराज कसरी प्रकट हुनुभयो भन्ने जुन प्रश्न छ, त्यसको समाधान स्वयं श्रीमद् भागवत महापुराणले दिएको छ। जब ऋषिहरूले विविध वैदिक मन्त्रहरूबाट शरीरलाई मन्थन गर्नुभयो त मन्थन गर्दाखेरि जुन पापको अंश थियो बेनको शरीरमा, जुन पापहरूको थुप्रो थियो, त्यो चाहिँ एकमुष्ट रूपमा एउटा निषादको रूपमा प्रकट भयो। कालो कलौटो स्वरूपमा निषाद जुन जङ्गली एउटा जाति हुन्छ त्यो निषादको रूपमा प्रकट भयो। त्यसलाई जङ्गलतिर पठाइदिनु भयो ऋषिहरूले कि यो चाहिँ बेनको पापबाट प्रकट भयो। अब पाप सबै त्यो निषादको रूपमा प्रकट भएर समाप्त भइसकेपछि त्यसपछि विशिष्ट वैदिक मन्त्रहरूले मन्थन गर्दाखेरि त्यो मन्त्र उच्चारणको फलस्वरूप त्यो पवित्र शरीरबाट त भगवान विष्णुले अवतार लिनुभयो, पृथु महाराज र अर्चीको रूपमा अवतार लिनुभयो होइन। त यो कुरा चाहिँ भागवतममै उल्लेख छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सामान्य डेड बडी मात्रै नभएर त्यसको पछाडि अनेक समर्थ सिद्ध ऋषि महर्षिहरूको सङ्कल्प पनि छ। त्यसमा ऋषि महर्षिहरूलाई थाहा छ कि भगवान प्रकट हुनुहुन्छ भनेर। ऋषिहरू त्रिकालदर्शी हुन्छन्, त उनीहरूको सत्य सङ्कल्प, वेद मन्त्रहरूको उच्चारण, यी सबै कुराहरूलाई आधार बनाएर भगवान प्रकट हुनुहुन्छ होइन। मूल जस्तो मानव नरसिंहदेव त खम्बाबाट प्रकट हुनुभयो नि त। अब कसैले प्रश्न गर्न सक्छ, खम्बा त जड वस्तु हो, भगवान चैतन्य हुनुहुन्छ त जडबाट चैतन्य कसरी आउनुभयो? यस्तो तर्क गर्नु मिल्दैन होइन। भगवान सर्वत्र हुनुहुन्छ, खम्बाबाट प्रकट हुन सक्नुहुन्छ भने लासबाट पनि प्रकट हुन सक्नुहुन्छ। एउटा खम्बा र लासमा के फरक छ? दुवै जड वस्तुहरू हुन्। हुनुहुन्छ भगवान सर्वत्र कण कणमा व्याप्त हुनुहुन्छ, जहाँबाट पनि प्रकट हुन सक्नुहुन्छ। त्यसैले श्रीमद् भागवतमको सप्तम स्कन्धमा के भन्यो, सत्यम विधातुम निज भृत्य भाषितम। त आफ्ना भृत्य प्रहलादजीको वचनलाई सत्य बनाउनको लागि, प्रहलादजीको वचनको रक्षाको लागि भगवान नरसिंहदेव खम्बाबाट प्रकट हुनुभयो। किनकि प्रहलादले भन्नुभयो नि खम्बामा हुनुहुन्छ भनेर, त्यसैले भगवान खम्बाबाट प्रकट हुनुभयो। त यहाँ ऋषिहरूले त्यो बेनको शरीरलाई आधार बनाएर भगवानको प्राकट्य गराउने सङ्कल्प गर्दै हुनुहुन्छ। तब ऋषिहरूको पवित्र सङ्कल्प र वेद मन्त्रहरूको उच्चारणलाई आधार बनाएर बेनको शरीरबाट भगवान प्रकट हुनुभयो। यो कुरा अत्यन्त सहज विषय हो, त्यसैले यसलाई शास्त्रीय दृष्टिकोणबाट बुझ्नु जरुरी छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो एकजना प्रभुले सोध्नु भएको छ कि हजुरको त्यो सायद भिडियोबाट नै लिनुभएको थियो होला यो क्वेसन चाहिँ, छोरीको घरमा किन पानी पनि खानु हुँदैन नाति नजन्मेसम्म, यदि छोरीको पुत्र नजन्मिँदै अघि नै पानी खाए के हुन्छ भन्नुभएको छ प्रभु।
हेर्नु, यो एउटा साधारण विषय हो। त्यो उपपुराणमा त्यस्तो वचन उल्लेख गरिएको छ कि छोरीको घरमा उसको सन्तान उत्पन्न, यहाँ फेरि कतिले त्यहाँ मैले पुत्र भनेको थिएँ, पुत्र भनेकै कुरालाई लिएर कतिले लफडा निकालिराखेका थिए। पुत्रको अर्थ हुन्छ सन्तान भन्न खोजेको के। यहाँ कसैले भन्दै थिए के छोरी जन्मेर हुँदैन र छोरी जन्मिनुपर्छ भनेर चाहिँ विवाद गर्न खोज्दै थिए। त्यस्तो होइन, त्यहाँ पुत्रको अर्थ हुन्छ सन्तान। सन्तान जन्मेपछि पानी पिउनु अन्यथा पानी नपिउनु भन्ने यो शास्त्रको आज्ञा हो होइन। अब यसमा किन कस्तो भनेर हामीले प्रश्न गर्दैनौँ। शास्त्रले जब भन्दछ कि यसो नगर्नु भनेर, तब हामीले स्वीकार गर्छौँ त्यसलाई, त्यो साधारण विषय हो होइन। अब फेरि यसमा हजुरले भन्नुहोला कि अहिलेको आधुनिक समयमा यो कतिको प्र्याक्टिकल छ, यो त छैन होला भन्ने यदि कसैको तर्क छ भने, प्र्याक्टिकल छ जस्तो लाग्छ भने गर्नुहोस् होइन, हजुरलाई फाइदा हो। प्र्याक्टिकल छैन जस्तो लाग्छ भने पालन नगर्नुहोस्, हजुरलाई लाग्दैन भने नगर्नुहोस्, यसमा जबरजस्तीको विषय होइन। तर शास्त्रले त्यस्तो भन्दछ। जब शास्त्रले भन्दछ, शास्त्रको अर्थ नै शासन गर्नेवाला हो। जब शास्त्रले भन्दछ तब हामीले त्यसलाई यथारूपमा स्वीकार गर्छौँ। यसमा साइन्टिफिक रिजनहरू हामी खोज्दैनौँ होइन, किन खानु हुँदैन, त्यहाँ केही एनर्जी हुन्छ कि एनर्जी सर्कुलेसन यताउता भनेर हामी खोज्दैनौँ। शास्त्रले भन्यो ल ठिक छ, स्वीकार गऱ्यौँ। अब आफूले प्र्याक्टिकल्ली गर्न सकिन्छ सकिँदैन त्यो पनि एउटा विषय छ। तर शास्त्रले भन्यो त्यसलाई हामीले स्वीकार गऱ्यौँ, ए त्यस्तो हो, ल ठिक छ, शास्त्रमा उल्लेख रहेछ भनेर हामीले स्वीकार गऱ्यौँ कि त्यसलाई। अब पालन गर्ने नगर्ने त कतिले गर्छन् कतिले गर्दैनन्, सबैको आफ्नो विषय हो।
होइन? त शास्त्रको कुरालाई हामीले यथार्थ रूपमा स्वीकार्नुपर्छ भन्ने कुरा हो। हरे कृष्ण।
हरे कृष्ण प्रभु। प्रभु एउटा चाहिँ मेरो क्वेसन थियो होइन, जस्तै निन्दा चाहिँ केलाई चाहिँ भन्छ क्या, जस्तै प्रभु कोही प्रति दोष देख्यो होइन अथवा उसको नराम्रो गुण देख्यो, अब उसलाई उसको बारेमा नराम्रो नै भनिरहेको हुन्छ क्या, अब त्यो देखेपछि भनिरहेको हुन्छ, अब त्यसलाई नै निन्दा मान्ने कि उसको गुणको लागि सुधार्नको लागि हामीले केही राम्रो हिसाबमा बोलेर केही गर्न सक्छौँ प्रभु? यो एकदम कन्फ्युज भयो।
राम्रो हिसाबमा बोलेर कसैलाई सुधार्ने हो भन्यो भने कि त हजुर त्यो व्यक्तिको माता पिता हुनुपर्छ, कि त गुरु हुनुपर्छ, कि त एकदम नजिकको मित्र हुनुपर्छ। तपाईँले करेक्सन गर्दा उसलाई केही फरक पर्दैन भने त्यो कन्डिसनमा हामीले करेक्सन गर्न सक्छौँ। तर निन्दा कति बेला हुन्छ भन्दाखेरि जब हामीले कोही व्यक्तिको नराम्रो देख्छौँ र बारम्बार त्यही नराम्रै गुणको चिन्तन र अरू व्यक्तिसँग चर्चा गर्छौँ भने तब निन्दा सुरु हुन्छ, त्यसैलाई निन्दा भनिन्छ, हैन? त अब यो निन्दाबाट बच्न हामीहरू जरुरी छ। हामीले करेक्सन कसैलाई गर्ने भन्ने कुरा चाहिँ हाम्रो अधिकार क्षेत्रमा छ कि छैन त्यसमा पनि ध्यान दिनुपर्छ, हैन? अब जस्तो कुनै व्यक्ति छ जसले तपाईँलाई मन पराउन्न, तपाईँले गएर उसलाई करेक्सन गर्न थाल्नुभयो भने त्यसले झन् नराम्रो हुन्छ, नराम्रो वातावरण सिर्जना हुन्छ। त्यस कारणले यदि गुरु हुनुहुन्छ भने आफ्नो शिष्यको करेक्सन गर्नुहोस्, पिता हुनुहुन्छ भने आफ्नो पुत्रको करेक्सन गर्नुहोस्, एकदम नजिकको मित्र, हैन, एकदम पारदर्शी मित्र नजिकको हुनुहुन्छ, केही करेक्सन गर्दा कसैलाई चित्त दुखाइ हुँदैन भने तब करेक्सन गर्नुहोस्। यदि यो कन्डिसनहरू छैन भने शान्त रहनुपर्छ, कसैको गुणदोषको चिन्तन गर्न आवश्यकै छैन। भागवतमा पनि त्यही भनेको छ नि, अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। अन्य व्यक्तिहरूको दोष र गुणको दुवैको चिन्तन नगर्नु, दुवैको चिन्तन नगर्नु, होइन? यसो के गर्नु त भन्दा सेवा कथा रसमहो नितराम पिबत्वम, भगवानको सेवा गर्नुहोस्, कथा रस निरन्तर पिउनुहोस्, अरूतिर दृष्टि नै नलानुहोस्, भगवानतिर दृष्टि लाने, भगवानको गुणहरूमा दृष्टि लाने, यो गर्नुपर्छ। यसमा पनि अभ्यासको जरुरत पर्दछ भन्ने मलाई लाग्छ। हरे कृष्ण।
हुन्छ प्रभु, मसँग चाहिँ यति नै प्रश्न थियो। अरू प्रभुहरूसँग केही प्रश्न छ भने माइक अन गरेर सोध्न मिल्छ। दयार प्रभुले सोध्नु, सुबोध प्रभु।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। सबैजनालाई दण्डवत प्रणाम, धेरै धेरै धन्यवाद प्रभुजी। अनि मसँग त क्वेसन त केही पनि छैन प्रभुजी, तर एउटा एकदम अस्तिको क्लास सुने हजुरको, त्यो जुन कुन टाइममा धन्यवाद दिने, कसरी धन्यवाद दिने, त्यो क्लास सुनेर एकदम आनन्द आयो कि प्रभुजी। त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हरे कृष्ण, धन्यवाद हजुरलाई।
जुन हजुरले जुन भन्नुभएको थियो नि कि यो बेलामा यसरी धन्यवाद दिनुपर्छ र उसको त्यो गर्नु पर्यो के गोलिफेरेसन के भन्छ नि, ग्लोरिफाई हो, त्यो क्लास सुनेर हुन त पहिले पनि अब मैले धेरैजनासँग सुनेको प्रशंसा त गर्छ, तर यसरी गर्छ कि त्यो चिनीमा लुकाएर नुन हालेर अथवा खुर्सानी हालेर लुकाएर खुवाउँछ नि, हेर्नमा त चिनी हो तर भित्रभित्र कस्तो वाक्क लाग्छ नि, त्यस्तो टाइपको चाहिँ धेरै मान्छे छ।
प्रशंसा।
तर हजुरको त्यो क्लास सुनेर मलाई एकदमै धेरै कुरा क्लियरी भयो र धन्यवाद प्रभुजी, यति राम्रो क्लास दिनुहुन्छ होइन, एकदम धेरै राम्रो लाग्छ हजुरको त्यो जुन दिन त्यो हेर्छु कि आज प्रभुजी आउनुभयो त भने त त्यो जेसुकै होस् जेसुकै त्यागेर त्यो क्लास सुन्नमा एकदमै आनन्द आउँछ प्रभुजी। अरू त के भन्ने, के छ हामीसँग के हजुरलाई दिने प्रभुजी। धन्यवाद हजुरको टाइमको लागि।
ल धन्यवाद हजुरलाई पनि प्रभुजी।
हाम्रो सङ्कल्प प्रभुले हात उठाइरहनु भएको छ, हजुर माइक अन गर्नु मिल्छ प्रभु।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। हजुरले पहिला आचार्य अभिमानको कुरा गर्नुभएको थियो, त्यसको बारेमा त्यो वर्णन गरिदिनु प्रभुजी, तपाईँ टाइम भएपछि गर्छ भन्नुभएको थियो। हरे कृष्ण।
आचार्य अभिमानको सम्बन्धमा यसमा चाहिँ कस्तो छ भन्दाखेरि यसलाई पनि हुन त म अहिले व्याख्या गर्छु अलिकति होइन, तर यसलाई बुझ्नको लागि व्यक्तिमा पात्रता एकदमै कम हुन्छ कि होइन। यसलाई बुझ्न पात्रता कम छ, जसले बुझ्यो उसको तुरुन्तै उद्धार हुन्छ, यसमा कुनै पनि शङ्का छैन वास्तवमा। र मलाई के पनि लाग्छ भने अलि लामो समयसम्म यी विषयहरूमा छलफल गऱ्यो भने बल्ल अलिकति कन्भिक्सनहरू आउन सक्छ जस्तो लाग्छ। तर हजुरले जिज्ञासा गर्नुभयो त्यसैले म बताउँछु र यही आशा गर्छु कि कुनै एकजना पनि अधिकारी व्यक्तिको हृदयमा यो कुरा पस्यो र उहाँले यसलाई स्वीकार गर्न सक्नुभयो भने यो मेरो भन्नु पनि सफल हुन्छ भन्ने आशा गर्दै म भन्न जाँदैछु। भगवद् गीतामा भगवान्ले आफ्नो प्राप्तिका चारवटा साधनहरू बताउनु भयो मुख्य रूपमा, हैन। त्यसका सहायक मार्गहरू पनि हुने गर्छन् अनेकौँ, तर मुख्य रूपमा कर्मयोग, ज्ञानयोग, ध्यानयोग र भक्तियोग। कर्म, ज्ञान, ध्यान, भक्ति, यो चारवटा विधिहरू बताउनु भएको छ। कर्मयोगबाट भगवानको प्राप्तिको विधि छ एउटा, हैन। अनि ज्ञान योगबाट भगवानको प्राप्तिको विधि छ, अर्को छ ध्यान योग। अनि ध्यान योगका पनि अनेकौँ प्रभेदहरू हुन्छन्। अब यसभित्र हठ योग इत्यादि, लय योग, नाद योग इत्यादि पर्ने गर्छन्। अनि अन्तिममा छ भक्ति योग। भक्तिद्वारा, भक्तिमय सेवाद्वारा भगवानको प्राप्ति गर्ने यी विधिहरू छन्। अब कतिपय विद्वानहरूका अनुसार सबै साधनहरू स्वतन्त्र छन्, सबैले स्वतन्त्र भगवत प्राप्ति गराउन सक्छन् भन्ने मत छ कति विद्वानहरूको, भने कति विद्वानहरूको मत चाहिँ के छ, स्वतन्त्र होइनन्, कर्मयोग स्वतन्त्र साधन होइन भगवत प्राप्ति गराउने। कर्मले चाहिँ केवल चित्त शुद्धि गराउँदछ र ज्ञानको प्राप्ति गराउँछ र ज्ञानले विशुद्ध भक्तिको प्राप्ति गराएर अनि भगवानको प्राप्ति हुन्छ भन्ने यो मान्यता सम्पूर्ण वैष्णव आचार्यहरूको छ। यसमा श्रीपाद रामानुजाचार्यजीको टीका, त्यस्तै गरेर श्रील विश्वनाथ चक्रवर्ती ठाकुरजी र यहाँसम्म कि श्रीधर स्वामीपाद जो शङ्कराचार्य परम्पराको हुनुहुन्थ्यो, उहाँले पनि यही मतलाई स्वीकार गर्नुभएको छ। त अब कुरा के रह्यो त भन्दा जे भए पनि यी साधनहरू छन् र यिनीहरूमध्ये कुनै एकको आश्रय लियो भने व्यक्ति अन्ततः भगवानको प्राप्ति गर्दछ, अन्ततः भगवानकै प्राप्ति गर्दछ उसले। तर यी सम्पूर्ण साधनहरूमा पात्रताको अपेक्षा गरिन्छ, क्वालिफिकेसन हेरिन्छ यसमा। जस्तो कर्मयोग गर्नको लागि व्यक्तिले आफ्नो कर्मलाई पूर्ण रूपमा शुद्ध गरेको हुनु जरुरी छ। उसले न्यायपूर्वक धन आर्जन गरेको हुनुपर्छ। अन्यायपूर्वक एक रुपियाँ पनि यदि आर्जन गरेको छ भने त्यो व्यक्ति कर्मयोगको अधिकारी हुँदैन। र फेरि कर्मयोग भनेको जहाँ गीतामा कर्मयोग भनेको छ त्यहाँ वैदिक कर्मलाई नै कर्मयोग भनिएको छ, वेदमा बताइएको कर्म। अनि वैदिक कर्म गर्नको लागि वर्णाश्रमको विधान छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्रको विधान छ। र ब्राह्मण हो भने ब्राह्मणोचित कर्म गर्नु, क्षत्रिय हो भने क्षत्रियोचित कर्म गर्नु, वैश्य हो भने वैश्योचित कर्म गर्नु र शूद्र हो भने शूद्रोचित कर्म गर्नु। र यसमा फलको आशा नराखिकन फलाभिसन्धि रहित भएर कर्तव्य बुद्धिले भगवानको लागि समर्पण गर्दै आफ्नो वैदिक कर्म गरिन्छ भने त्यसैलाई कर्मयोग भनिएको छ। यही भगवद् गीताको कर्मयोगको परिभाषा हो। र अहिलेको समयमा हेर्ने हो भने कर्मयोग गर्ने व्यक्ति त एउटा पनि भेटिँदैन होला सायद, एउटै पनि। बरु अन्य व्यक्तिहरू भेटिन सक्छन् तर कर्मयोग गर्ने एउटा पनि भेटिन सक्दैन। एकदमै कठिन छ, गाह्रो छ यो, हैन। किनभने व्यक्तिहरूमा वर्णसङ्करताको दोष आएको छ। व्यक्तिहरूलाई कतिलाई त आफ्नो आफ्नो वेद के हो, आफ्नो गोत्र के होसम्म पनि थाहा छैन। आफ्नो गोत्र अनुसारको शाखाको वेदको अध्ययन हुन्छ। अब त्यो आफ्नो गोत्र अनुसारको वेदको कुन शाखा हो, कुन शाखाबाट चाहिँ जन्मदेखि मरण पर्यन्तका कर्महरू गर्नुपर्दछ भन्ने कुराको ज्ञान कसलाई छ आजकल? कसैलाई पनि छैन। वेदको एक अक्षर पनि अध्ययन गरेको हुँदैन ब्राह्मण क्षत्रिय वैश्यहरूले। त यस्तो अवस्थामा कर्मयोग कसरी सम्पन्न हुन सक्छ? अब ज्ञानयोगको कुरा गरौँ भने ज्ञानयोगमा पनि झन् ठुलो योग्यताको आवश्यकता पर्छ, जहाँ हैन विवेकिनो विरक्तस्य मुमुक्षो समशालिनः वैराग्यम सा ब्रह्म जिज्ञासा योग्यता मतः भन्नुहुन्छ शङ्कराचार्यजीले। जो व्यक्तिमा पर्याप्त विवेक छ, सत असतको ज्ञान छ, वैराग्य छ संसारबाट र आफ्ना इन्द्रियहरूलाई पूर्णतः नियन्त्रणमा राखेको छ, त्यस्तो व्यक्तिलाई मात्रै ब्रह्म जिज्ञासा गर्ने योग्यता हुन्छ भन्नुहुन्छ उहाँले। भनेको जुन वेदान्त सूत्रमा पहिलो अथातो ब्रह्म जिज्ञासा भन्ने सूत्र छ नि, यहाँसम्म आइपुग्नको लागि व्यक्ति पहिला यी सब साधन चतुष्टय सम्पन्न भएर आउनु पर्दछ भन्नुहुन्छ क्या। ऊ वैराग्य हुनुपर्छ उसमा। भन्न खोजेको सिधा अर्थ सन्यास लिएर मात्रै चर्चा गर्न मिल्छ भनेर यसरी बताउनुहुन्छ। त्यहाँ पनि ठुलो योग्यताको वर्णन गरिएको छ। अब ध्यान योगमा पनि योग्यताको कुराहरू आउँछ। यम नियमको पालन गर्नुपर्छ। यम नियममा ब्रह्मचर्य, अपरिग्रह, अस्तेयम, शौचम, आत्मविनिग्रहम इत्यादि कुराहरू बताएको छ। ब्रह्मचर्यको पालन सबैभन्दा प्रमुख हुन्छ। अब अहिलेको समयमा ब्रह्मचर्यको पालन गर्ने व्यक्तिहरू पनि भेटिँदैन। ब्रह्मचर्य भनेको बिहे नगरिकन बस्नु भनेको होइन, अष्टाङ्ग मैथुन त्यागलाई ब्रह्मचर्य भनिन्छ, 8 प्रकारका। अब तिनीहरूको छुट्टै विवेचना छ होइन। त त्यो सबै मैथुन जन्य क्रियाकलापको त्याग गरेर तब मात्रै अष्टाङ्ग योगमा बढ्न सकिन्छ। र त्यसमा पनि घर गृहस्थीमा बसेर कोही कसैले योग गर्छु भनेर हुँदैन, यसमा पनि पूर्ण रूपले घर गृहस्थीको त्याग हुनु जरुरी छ। त यो योगको मार्ग हो।
त्यसैले यो सकिन। अब भक्ति मार्गमा भक्ति त सजिलो होला भनेको, फेरि भक्तिको कुरा गर्दाखेरि पनि यो चाहिँ अविच्छिन्न तैल धारावत भगवत स्मृति भनेको छ। निरन्तर तेलको धारा जसरी बग्ने गर्छ त्यस्तै प्रकारले भगवानको चिन्तनमा जब व्यक्ति डुब्छ त्यसैलाई भक्ति भनेको छ, होइन? नारद भक्ति सूत्रमा नारद मुनिले यथा व्रज गोपिकानाम भनेर भन्नुहुन्छ, जसरी व्रज गोपीहरूले गर्नुभयो त्यसैलाई भक्ति भनिन्छ, होइन? त भक्ति भनेको यस्तो भयो। त हामीहरूको त स्मरणको कालमा नि विस्मरण हुन्छ, नाम जप्ने बेलामा त झन् सबभन्दा बढी विस्मरण हुन्छ भगवानको। भने अब भक्ति त हामीले कसरी गर्न सक्छौँ र? यो त व्यास, वशिष्ठ, वाल्मीकि, व्रजका गोपीहरू जस्ता यस्ता सिद्धकोटिका व्यक्तिहरूले गर्ने चिज भयो। अब भनेपछि न कर्मयोगबाट हामीहरूको कल्याण हुने देखियो, न ज्ञानयोगबाट, न ध्यानयोगबाट, न भक्तिबाट। अब के गर्ने त भन्दाखेरि आचार्यहरूले एउटा गीताबाटै अर्को रहस्यको योग निकाल्नुभयो, जसलाई भनिन्छ प्रपत्ति योग। प्रपत्ति योग भनेको मतलब हो शरणागति। प्रपत्तिको मतलब हुन्छ शरणागति। त भगवद् गीताको 18 अध्यायको 66 श्लोकमा भगवानले भन्नुभयो नि, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त सबै कुरालाई त्याग गरेर मेरो शरणमा हो, हैन? तिमीले कर्मले पनि आफ्नो उद्धार गर्न सक्दैनौ भने, ज्ञानले पनि आफ्नो उद्धार गर्न सक्दैनौ भने, ध्यानले पनि आफ्नो उद्धार गर्न सक्दैनौ भने, भक्तिमा पनि तिम्रो चाहिँ गति भइसकेको छैन, उद्धार गर्न सक्दैनौ भने छोडिदेऊ, सबै छोडेर मेरो शरणमा आऊ, मेरो शरणमा आऊ, बस मात्रै, म तिमीलाई उद्धार गर्छु भनेर भगवानले प्रतिज्ञा गर्नुभयो। त यसैलाई भनिन्छ शरणागति, प्रपत्ति। त भगवद् गीताको सार भक्ति होइन, भगवद् गीताको सार प्रपत्ति हो, शरणागति हो खास। किनभने 12 अध्यायमा भक्ति योगको चर्चा गरेर फेरि 18 अध्यायमा भगवानले शरणागतिको कुरा गर्नुहुन्छ, हैन? त्यसैले भगवद् गीताको सार शरणागति हो। त आचार्यहरूले यसको खुब व्याख्या गर्नुभयो। त शरणागति भइसकेपछि व्यक्तिले आफ्नो चिन्ता गर्दैन, मा शुच भन्नुभयो, चिन्ता नगर, आऊ बस मात्रै। तिमीमा शरणागत भइसकेपछि तिमीमा केही काम क्रोध आदिका विकारहरू छन् भने पनि त्यसको पनि चिन्ता नगर, तिमीले चिन्ता गर्दै नगर, बस मेरो शरणमा आऊ मात्रै। तिमीले चिन्ता गर्दै नगर। शरणमा आइसकेपछि फेरि तिमीले चिन्ता गर्न थाल्यौ भने तिम्रो शरणागतिमा कलङ्क हुन्छ, त्यो सही शरणागति हुँदैन। शरणागत व्यक्तिले त आफ्नो यो लोक र परलोकको पनि चिन्ता गर्दैन, उसले यो पनि चिन्ता गर्दैन कि मलाई भगवत प्राप्ति हुन्छ कि हुँदैन, अथवा यो पनि चिन्ता गर्दैन कि ला मलाई त अर्को जन्म लिनुपर्छ कि। यो सब कुराहरूको चिन्ताबाट माथि हुन्छ। शरणागत भनेको त्यस्तो हो। यो धेरै रहस्यमय मार्ग हो वास्तवमा, शरणागति एकदमै रहस्यमय। यहाँ व्यक्तिले केही गर्नै पर्दैन, केही नगर्नु नै शरणागति हो। केही गर्यो भने त उसको आफ्नो बल भयो नि त्यसमा, त आफ्नो बललाई छोडेर सम्पूर्ण रूपमा शरणागति गर्नु, यही नै भगवद् गीताको सारभूत विषय हो। त यो प्रपत्ति योग निकाल्नु भयो आचार्यहरूले, बताउनु भयो, त सार कुरा हो। त यसमा चाहिँ श्री रामानुज सम्प्रदायमा विशेष गरेर जोड दिइन्छ यो शरणागतिमा, र हाम्रो गौडीय सम्प्रदाय इत्यादि सबै वैष्णव परम्परामा यही शरणागतिकै सिद्धान्त हो, यही नै सिद्धान्त हो। बस तपाईँ शरणमा हुनुहोस् भगवानको, बस यति मात्रै कुरा हो। सकृत एव प्रपन्नो तवास्मिति च याचते अभयम सर्वभूतेभ्यो ददाम्यम एतत् व्रतम मम भने जुन लङ्का काण्डको वचन छ वाल्मीकि रामायणको रामजीको, त्यो अनुसार जीवले शरणागति गर्दछ भगवानको, हैन? अब यो भयो शरणागति। फेरि यसमा पनि अन्तिममा विवेचन गर्दै आचार्यहरूले यसमा पनि हल्का दोष निकाल्नुभयो। त्यो दोष के हो भने, ठिक छ शरणागति तपाईँले गर्नुभयो, तर त्यो एक पक्षीय हुन्छ, भगवान्ले स्वीकार गर्नुभयो कि भएन त्यसमा थाहा हुँदैन तपाईँले। तपाईँले शरणागति गर्नुभयो तर भगवान्ले स्वीकार गर्नुभएको छ कि छैन। हुन त शरणागति गरेपछि स्वीकार नगर्ने भन्ने कुरा हुँदैन, तर आचार्यहरूले अझै सुगम मार्ग दिन चाहनुहुन्छ कि अझै सजिलो मार्ग दिन चाहनुहुन्छ जीवहरूलाई। त्यसैले उहाँहरूले यसमा पनि दोष देखाए जस्तो गर्नुहुन्छ। यद्यपि यसमा दोष छैन, यो शरणागतिको मार्ग एकदमै सर्वोच्च मार्ग छ, हैन? यो अत्यन्त सरल विषय हो, तर मान्छेले बुझ्न यसलाई सक्दै सक्दैन वास्तवमा। यसमा आफ्नो साधनाको अभिमान हुँदैन, यसमा केही चिजको पनि अभिमान हुँदैन। उपाय र उपेय दुवै भगवान्लाई मानिन्छ यसमा, हैन? आफूलाई आफ्नो साधनालाई उपाय मानिँदैन। त यस्तो प्रकारले शरणागतिको विधि हो। यसमा दोष निकाल्नुभयो कि भगवान्ले स्वीकार गर्नुभयो कि भएन थाहा छैन। भगवान्ले त वराह पुराण आदिमा भन्नुभएको छ नि, यदि वातादि दोषेण माम स्मरम न तु शक्यते अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम। यदि मृत्युको कालमा भक्तले मलाई सम्झिन सकेन भने पनि चिन्ता छैन, उसले मलाई सम्झिनै पर्दैन, मृत्युको कालमा म स्वयं उसलाई चाहिँ उद्धार गर्छु मैले सम्झेर भन्नुहुन्छ। शरणागत भक्तहरूको लागि यो भन्दै हुनुहुन्छ भगवान्ले, हैन। तत्तस्तम म्रियमाणन्तु काष्ठपाषाण सन्निभ्रम अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम। मेरो भक्त यदि अचेत भएर मुढा काठ झैँ ढुङ्गा झैँ भएर अचेत भएर पनि यदि उसको मृत्यु भयो भने म उसलाई अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम, म उसलाई स्मरण गरेर परम गति दिन्छु। उसले अन्तिम कालमा मलाई सम्झिनै पर्दैन, म सम्झिन्छु मेरा शरणागत भक्तलाई भन्नुहुन्छ। यो शरणागतिको रहस्य हो। त्यसैले वैष्णवहरू निर्धक्क भएर बस्छन्। वैष्णवहरूले चिन्तै गर्दैनन् कि ला म भगवद्धाम जान्न कि मर्ने बेलासम्म मेरो लस्ट फ्री हुँदैन कि म लस्ट जिरो हुँदैन कि भनेर चिन्तै गर्दैन। त्यो गऱ्यो भने त्यो व्यक्ति शरणागत व्यक्ति नै होइन भगवान्को, उसले चिन्तै गर्दैन, होइन। सो यस्तो प्रकारले यसका धेरै दृष्टान्तहरू छन्। बडो अद्भुत छ यो शरणागतिको कुरा। त यसमा पनि दोष देखाउनु भयो कि भगवान्ले स्वीकार गर्नुभयो कि भएन थाहा हुँदैन। त्यसपछि अब के त शरणागति भन्दा नि माथिको मार्ग के त अब, जसमा कुनै पनि प्रकारको दोष नहोस्, जसको आश्रय लिएपछि जीवले सहजै भगवत प्राप्ति गरोस्, कुनै पनि प्रश्न नै नरहोस् त्यसमा भनेर विवेचन गर्दा आचार्यहरूले भन्नुहुन्छ अन्तिममा आचार्य अभिमानको मार्ग नै सर्वश्रेष्ठ मार्ग हो भन्नुहुन्छ। आचार्य अभिमान भन्नुहुन्छ। भक्ति प्रपत्ति आचार्य अभिमान, कर्म ज्ञान ध्यान भक्ति प्रपत्ति आचार्य अभिमान अन्तिम मार्ग भन्नुहुन्छ। त्यो आचार्य अभिमान भनेको के हो त भन्दाखेरि आचार्यको माध्यमबाट भगवानको शरणागति गर्ने, अर्थात् आचार्यको शरणागति गर्ने। सिधै भगवानसँग प्रेम भएन आफ्नो, भगवानसँग आसक्ति छैन, त्यसैले के गर्ने, आफ्नो गुरु अथवा आचार्यसँग प्रेम गर्ने, आचार्यसँग सम्बन्ध बनाउने। आचार्य मेरो हुनुहुन्छ, म उहाँको हुँ भनेर आफूलाई सम्पूर्ण रूपमा आचार्यको परतन्त्र गरिदिने, आचार्यको हातमा आफूलाई बेचिदिने मार्ग नै के हो त, यो मार्ग हो आचार्य अभिमानको मार्ग। यसैलाई गुरु भक्ति पनि भन्छन्, गुरु निष्ठा पनि भन्छन्, होइन। त यो हो आचार्य अभिमान। अब यसमा के हुन्छ त भन्दा जब आचार्यले तपाईँलाई स्वीकार गर्नुभयो, गुरुले तपाईँलाई स्वीकार गर्नुभयो, त्यसपछि भगवान्ले पनि यो भन्न पाउनुहुन्न कि अह तपाईँले स्वीकार गर्नुभयो, म त यसलाई स्वीकारै गर्दिनँ, यसमा अझै विकारहरू छन् भन्नै पाउनुहुन्न भगवान्ले। भगवान्ले स्वीकार गर्नै पर्छ त्यो जीवलाई, चाहे त्यो जस्तो सुकै होस्, केवल सम्बन्धको कारणले मात्रै। यहाँसम्म कि अब मलाई थाहा छैन हजुरहरूले कतिको विश्वास गर्नुहुन्छ यो कुरामा, केवल दीक्षा मात्रै लिएको छ, दीक्षाको मात्रै सम्बन्ध छ र दीक्षा लिएर अलिअलि गुरुले भनेको अनुसार उसले गरिराखेको छ भने यति सम्बन्धले मेरो परमप्रिय भक्तको शिष्य हो यो भन्ने सम्बन्धले भगवान्ले उसलाई भगवत प्राप्ति गराउनुहुन्छ। यति कारणले यो हो आचार्य अभिमान, होइन। यसलाई सम्बन्ध कृपा भनेर भनिन्छ। यसको प्रमाण चैतन्य चरितामृतमा पनि छ। जब सार्वभौम भट्टाचार्यका ज्वाइँ अमोघले चैतन्य महाप्रभुलाई खुब निन्दा गर्थे, गाली गर्थे, तर एक दिन के भयो, त्यही निन्दा गाली गरेको हुनाले उनलाई हैजा रोग लाग्यो, मर्नै लाग्ने अवस्था भयो। चैतन्य महाप्रभु तुरुन्तै उनको घरमा जानुभयो, उनको छातीमा हात राखेर तुरुन्तै उनलाई कृष्ण प्रेम प्रदान गर्नुभयो, उन्मत्त बनाइदिनु भयो। तब अमोघले भने, प्रभु मैले त हजुरको द्वेष गर्थेँ, निन्दा गर्थेँ, हजुरले मलाई किन यस्तो कृपा गर्नुभयो भन्दा चैतन्य महाप्रभुले भन्नुहुन्छ, सार्वभौमेर सम्बन्ध तुमी मोर स्नेह पात्र भन्नुहुन्छ। अरू कुनै कारण होइन, किनकि तिमी सार्वभौम भट्टाचार्यको ज्वाइँ हो, बस। सार्वभौम भट्टाचार्य मेरा परम प्रिय भक्त हुन्, अनि तिम्रो सम्बन्ध चाहिँ के हो, तिमी चाहिँ उसको ज्वाइँ हो, ऊ तिम्रो ससुरा हो, यति कारणले गर्दा मैले तिमीलाई कृपा गरेको। हेर्नु यस्तो हुन्छ सम्बन्ध कृपा भनेको। अब हेर्नु अमोघको कुनै हैसियत छैन, क्वालिफिकेसन छैन, उल्टै उसले के गरेको छ, भगवानको निन्दा गरेको छ। चैतन्य महाप्रभुलाई खुब निन्दा गर्थ्यो उसले, तर त्यति हुँदाहुँदै पनि होइन भट्टाचार्यको ज्वाइँ हो भनेर भगवानले कृपा गर्नु। र पछि के भन्नुभयो, सार्वभौमेर गृह दास दासी ए कुकुर सेही जन मोर प्रिय अन्य जन रहु दूर। चैतन्य महाप्रभु भन्नुहुन्छ, हे अमोघ तिमी त ज्वाइँ हो, त्यो त धेरै माथिको हो, सार्वभौम भट्टाचार्यको वरिपरि भड्किने कुकुर पनि मेरो लागि त्यति प्रिय छ जति सार्वभौम प्रिय छन् मेरो, होइन। त हेर्नु अब सार्वभौम भट्टाचार्य जस्तो भक्तसँग यदि हामीले सम्बन्ध मात्रै बनायो कि केही छैन, ल साधन भजन केही भक्ति केही छैन, केवल सम्बन्ध बनायो, तपाईँले मान्नुभयो कि उहाँ मेरो हुनुहुन्छ, अनि उहाँले माने कि हो मेरो हो यो मान्छे, मेरो सम्बन्ध हो, यति मात्रैले तपाईँको उद्धार हुन्छ। यसैलाई भनिन्छ आचार्य अभिमान। र यहाँसम्म आचार्यहरूले बताउनु भयो, वैष्णव आचार्यहरूले, कि आचार्यले पनि तपाईँलाई आफ्नो मान्नु पर्दैन अरे कि तपाईँले मात्रै मान्नुभयो उहाँ मेरो हुनुहुन्छ, म उहाँकै हुँ, म उहाँको दास हुँ, म उहाँको चरणमा बिकेको छु म भनेर मान्नुहुन्छ भने पनि भगवान्ले स्वीकार गर्नुहुन्छ। तपाईँले आचार्यले पनि स्वीकार गर्नु पर्दैन। यसमा चाहिँ एकपक्षीय एकोहोरो मात्रै भए पनि काम चल्छ। हेर्नु उता शरणागतिमा एकोहोरो भएर खासै काम चल्दैन भने यहाँ यो आचार्य अभिमानमा एकोहोरो मात्रै, तपाईँले मात्रै आचार्यको शरण लिनुभयो, उहाँ गुरु मेरो हुनुहुन्छ म उहाँकै हुँ भनेर अलिअलि दुई चारवटा जति सक्नुहुन्छ उहाँको आदेश पालन गर्ने निष्ठापूर्वक प्रयास गर्नुभएको छ भने भगवान्ले कृपा गर्नुहुन्छ, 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 यसमा कुनै शङ्का छैन, होइन? तर समस्या के छ भन्दा हामीलाई अझै विश्वास लाग्दैन यो कुरा। त्यही भएर वैष्णव आचार्यहरूले पनि खुल्लेआम यो सबै विषयहरूको चर्चा गर्नुहुन्न, खुल्लेआम चर्चा गर्नुहुन्न यो विषयमा, होइन? रामानुजाचार्यजीले श्री भाष्य लेख्नुभयो, पछि त्यसको व्याख्या श्री वेदान्त देशिक स्वामीले जब गर्नुभयो उहाँले भन्नुभयो कि शरणागतिको रहस्यलाई, आचार्य अभिमानको रहस्यलाई रामानुजाचार्यजीले श्री भाष्यमा किन लेख्नु भएन भनेर भन्दा उहाँले आफैले उत्तर दिनुभयो, किनकि यो अत्यन्त गोपनीय छ, इभन कहिलेकाहीँ वैष्णवहरूले पनि बुझ्दैनन्, यसलाई पचाउनै सक्दैनन्। त्यो कारणले यदि उनीहरूले पचाएनन्, यदि उनीहरूले बुझेनन् भने उल्टो उनीहरूलाई अपराध हुन्छ र उनीहरूको भक्ति तल खस्न सक्छ, खस्किन सक्छ। त्यसैले यसको चर्चा सार्वजनिक रूपमा पनि गर्नु हुँदैन भन्नुहुन्छ, होइन? अत्यन्त गोपनीय मार्ग हो, रहस्यमय मार्ग हो। त्यसैले जीवनमा हामीले के गर्नुपर्छ, त्यस्तो गुरु पत्ता लगाउनुपर्छ, त्यस्तो गुरु प्राप्त गर्नुपर्दछ जो भगवानको अत्यन्त प्राणप्रिय हुनुहुन्छ, भगवानको प्राणप्रिय हुनुहुन्छ र हामीले त्यस्तो गुरुसँग सम्बन्ध बनाऊ कुनै पनि तरिकाले, दीक्षाको तरिकाले होस् कि ल उहाँ मेरो गुरु हुनुहुन्छ, म उहाँको शिष्य हुँ, बस यति सम्बन्ध पनि भयो भने पनि काम बन्छ। अथवा म उहाँको दास हुँ, उहाँ मेरो स्वामी हुनुहुन्छ भनेर केही सेवा गर्नुभएको छ उहाँको चरणमा, यति मात्रले पनि काम बन्छ। त्यही भएर नैसाम मतिस्तावदरु क्रमाङ्ग्री मही येषां पादरजोभिषेकम निष्किञ्चनानं न वृणीत यावत, प्रहलाद महाराजले भन्नुभयो सप्तम स्कन्धमा, जबसम्म त्यस्ता निष्किञ्चन महापुरुषहरूको चरण धुली शिरमा धारण गरिँदैन तबसम्म व्यक्तिले भगवानको प्राप्ति गर्न सक्दैन भनेर भन्नुभएको छ, होइन? त्यसैले के गर्नुपर्छ, भगवानको अत्यन्त प्राणप्रिय भक्तहरू जो हुनुहुन्छ, वैष्णवहरू, उहाँहरूसँग सम्बन्ध बनाउने, आचार्यहरूसँग सम्बन्ध बनाउने, अनि र त्यो अभिमान राख्ने आफूमा के अभिमान, उहाँ मेरो हुनुहुन्छ, म उहाँको हुँ, यो अभिमान बुझ्नुभयो नि, यो अभिमान हुनु जरुरी छ। यसैले आचार्य अभिमान भन्छ। म उहाँको शिष्य हुँ, भित्रको अभिमान हो यो, फेरि बाहिर देखाउने भन्ने कुरो होइन, भित्रको अभिमान, म उहाँको शिष्य हुँ अथवा उहाँ मेरो अमुक हुनुहुन्छ, उहाँ मेरो अमुक हुनुहुन्छ, उहाँले पनि यदि मान्नुभयो कि हो यो मेरो हो, मेरो प्रिय हो भन्ने मान्नुभयो भने सक्यो, काम बन्छ, तुरुन्तै काम बन्छ। यहाँ अन्य साधन तपाईँले गर्नुभएको छ कि छैन, तपाईँको लस्ट फ्री भएको छ कि छैन, तपाईँ यो छ कि छैन, त्यो छ कि छैन, 100% प्योर भएको छ कि छैन, तपाईँ यी सब कुराहरू सबै निरस्त हुन्छन् त्यहाँ, होइन? जस्तो श्रील प्रभुपादजीका शिष्यहरूमा यही कुरा थियो कि प्रभुपादजीको शिष्यहरूमा यति धेरै आध्यात्मिक उन्नति किन भयो, यही कारणले। अरू कुनै क्वालिफिकेसन थिएन, न भक्ति थियो, न ज्ञान थियो, न वैराग्य थियो वास्तवमै, तर थियो त एउटै चिज, प्रभुपाद मेरो हुनुहुन्छ, my Prabhupada, my Prabhupada भन्नुहुन्थ्यो कि उहाँहरूले, मेरो प्रभुपाद। अहिलेसम्म पनि प्रभुपादका जो शिष्यहरू हुनुहुन्छ उहाँहरूको यही अभिमान छ, मेरो प्रभुपाद, बस यतिले काम बन्यो, सक्यो, अरू धेरै चाहिएन, यतिले काम बन्यो, my Prabhupada, मेरो प्रभुपाद हुनुहुन्छ। अनि यो एकदम उहाँहरूको नसा नसामा घुसेको थियो यो कुरा। अरू धेरै कुरा थाहा नभए पनि बस उहाँले मान्नुभयो कि प्रभुपाद मेरो हुनुहुन्छ, म प्रभुपादको हुँ, उहाँको लागि म गर्छु भनेर गर्नुभयो, होइन? यति कारणले गर्दाखेरि उहाँहरूको सबै काम बनेको हो। बस यही हो कुरा र यही रहस्यको कुरा आचार्यहरूले बताउनु भएको छ। यसैलाई समात्न सक्यौँ भने एकदमै छिटो हाम्रो यही जन्ममा काम हुन्छ भनेर चाहिँ यसरी बताइएको छ। र यसैलाई म हजुरहरू समक्ष एकदम यो अत्यन्त संक्षेपमा वर्णन गरेँ मैले। म आशा गर्छु कि हजुरहरूले बुझ्नुभयो होला यो कुरालाई। यसमा पूर्वाग्रह नराखिकन, कुनै कुतर्क नराखिकन यसलाई स्वीकार गर्न सक्नुभयो भने काम बन्छ। यदि यसमा होइन कहाँ हुन्छ, त्यस्तो यस्तो किन उस्तो किन भन्ने कुराहरू भयो भने विश्वास गर्नु, बहुजन्म करी यदि श्रवण र कीर्तन तबे तो न पाए कृष्णै पदे प्रेम धन। अनेकौं जन्मसम्म श्रवण कीर्तन गरेर पनि काम बन्दैन भनेर यसरी सिद्धान्तको निरूपण हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु।
प्रभुजी, यदि यस्तो क्वालिटी छैन भने यसलाई डेभलप चाहिँ कसरी गर्ने प्रभुजी?
डेभलप गर्नको लागि त्यही त आचार्य र वैष्णवहरूसँग पहिला सत्सङ्ग गर्नु पर्यो, होइन? हजुरलाई मनपर्ने वैष्णवहरू जो कोही न कोही त मनपर्छ नि, सत्सङ्ग गर्दै जाने, नाम जप गर्दै जाने, यसो गर्दै जाँदाखेरि जब तपाईँले देख्नुहुन्छ कि कुनै वैष्णव आचार्यमा उहाँको आचरण शास्त्र सम्मत छ, उहाँले बोल्नुभएका कुराहरू शास्त्र सम्मत छन् र उहाँको भक्तिको गहिराई पनि एकदम अगाध छ, भक्तिमा पनि उहाँ एकदम अगाध, एकदम हुन्छ नि डिपमा पुग्नु भएको छ, अथवा मानव उहाँले भगवत प्राप्ति नै गर्नुभएको छ, यो तपाईँलाई थाहा हुन्छ कि नहुने भन्ने कुरो होइन। अनि त्यसपछि तपाईँको प्रेम जागृत हुन सुरु गर्छ त्यस्ता वैष्णव आचार्यहरूमा, वैष्णवहरूमा प्रेम जागृत हुन सुरु गर्छ। ओहो, म उहाँको हुँ। अब बाँकी जीवन मैले उहाँको आदेश अनुसार बिताउन चाहन्छु, मलाई अरू केही पनि चाहिँदैन, बस केवल उहाँले मलाई आफ्नो मान्नुहोस्, म केवल उहाँलाई आफ्नो मानिराखौँ भनेर यसरी गर्नुपर्छ। हेर्नु न, यसमा कति ठुलो शक्ति छ भने म हजुरहरूलाई एउटा घटना भन्छु। भाइजी श्री हनुमान प्रसाद पोद्दारजीको नाम त हजुरहरूले सुन्नुभएको छ, परम सिद्ध सन्त एकदम हैन। यो समयको यस युगका एकदम महान रसिकाचार्यमा श्री हनुमान प्रसाद पोद्दारजी हुनुहुन्छ। उहाँको बारेमा त के भन्नु, भगवान श्री कृष्णले के भन्नुहुन्थ्यो, हनुमान प्रसाद पोद्दार मेरो चल्ता फिर्ता वृन्दावन हुन्, उनीसँग म नित्य खेल्छु, उनले आँखा बन्द गर्दा म उनका आँखाको परेलामा गएर उनलाई दर्शन दिनुपर्छ, म बाध्य छु, उनले मलाई प्रेमले आफ्नो डोरीले बाँधेका छन् आफ्नो हृदयमा भन्नुहुन्थ्यो भगवान श्री कृष्णले। र त्यस्तो महान भक्त हुनुहुन्थ्यो। अब हेर्नु, हनुमान प्रसाद पोद्दारजी गोरखपुर गीता वाटिकामा निवास गर्नुहुन्थ्यो र एक दिन के भयो, हनुमान प्रसाद पोद्दारजी विचरण गर्दै गर्दै जाँदा जाँदा उहाँ पुग्नुभयो ऋषिकेशमा। ऋषिकेश पुग्नुहुन्छ। ऋषिकेश पुगेर त्यहाँ गङ्गामा स्नान गर्नुहुन्छ र त्यहाँका केही व्यक्तिहरूले भन्छन् कि महाराज, यहाँ नजिकै एकजना भक्त माताजी हुनुहुन्छ, बुढी माताजी हुनुहुन्छ, भक्त बुढी बुढी हुनुहुन्छ र उहाँ एकदम महान भक्त हुनुहुन्छ, एकपटक हजुरले उहाँको पनि दर्शन गर्नुहोस् भनेर भन्छन्। अनि हनुमान प्रसाद पोद्दारजीले सोच्नुहुन्छ, हो ठिक छ, दर्शन गरौँ न त, भक्तको दर्शन गर्नु भनेको त हाम्रो सौभाग्य, ल हुन्छ जाउँ दर्शन गरौँ भन्नुहुन्छ। अनि लिएर जान्छन् व्यक्तिहरूले, उहाँ भित्र पुग्नुहुन्छ, घरको मुनि एउटा बुइगल हुन्छ नि मुनि ग्राउन्ड फ्लोरमा, त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेर हेरेको देख्नुहुन्छ कि दिव्य वातावरण, एकदम भजनका परमाणु त्यो कण कणमा व्याप्त थिए। हामीलाई थाहा हुन्छ नि, कसैको पनि कोठामा पुग्यौँ यदि त्यो व्यक्तिको भजन साधन ठिक छ, यदि भक्त छ भने त्यो भजनको परमाणु त्यहाँ हुन्छ, आफूलाई इन्सपिरेसन फिल हुन्छ नि, त्यस्तो तुरुन्तै दिव्यताको अनुभव भयो। र त्यहाँ हेर्दाखेरि त के देख्नुहुन्छ हनुमान प्रसाद पोद्दारजीले भन्दा, हनुमान प्रसाद पोद्दारजीको जवानीको फोटो छ त्यहाँ, उहाँ जवान हुँदाखेरिको फोटो छ होइन। अनि त्यो फोटोको अगाडि बसेर एकजना वृद्ध माताजी आँखाबाट आँसु बगाइराख्नु भएको छ, यो देख्नुहुन्छ। यो देखेपछि आश्चर्यचकित हुनुहुन्छ। उहाँले भन्नुहुन्छ माताजी भनेर बोलाउनुहुन्छ। अनि त्यो माताजीले पछाडि फर्केर हेर्नुहुन्छ र देख्नुहुन्छ पछाडि त हनुमान प्रसाद पोद्दारजी हुनुहुन्छ। माताजी तुरुन्तै भाव विह्वल भएर भुइँमा लडेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ भाइजीको चरण समातेर। अनि यति आँसु बगाउनुहुन्छ कि आँसुले चरण धोइदिनुहुन्छ। अनि भन्नुहुन्छ आज मेरो कैयौँ वर्षदेखिको मेरो यो प्रतीक्षा आज मेरो समाप्त भयो भन्नुहुन्छ। अनि सबैजना जो जो देखिराखेका थिए उनीहरू आश्चर्यचकित हुन्छन्, के हो कुरा बताउनुहोस् भन्दा त्यो माताजीले भन्नुहुन्छ म 15 वर्षकी हुँदा हजुरलाई आफ्नो गुरु मानेकी थिएँ मैले, 15 वर्षकी हुँदा, र मैले हजुरलाई भेटेको नै थिएन कहिले पनि, तर हजुरको महिमालाई सुनेकी थिएँ र मलाई कसैले हजुरको फोटो पनि दियो र यही फोटोलाई आफ्नो जीवनको आधार बनाएर मैले संसारबाट वैराग्य लिएर हजुरलाई आफ्नो गुरु मानेर हजुरलाई नै आफ्नो पूज्य मानेर म यहाँ निरन्तर बसेकी छु, कहिले हजुरको दर्शन होला भनेर 15 वर्षदेखि म बसेको छु। आज म मेरो उमेर लगभग उहाँले भन्नुहुन्छ त्यति बेला 40-42 वर्षको त्यस्तो उमेर थियो, यो बेलासम्म म बसिराखेको छु र निरन्तर मेरो यही चिन्तन हुन्थ्यो कि कहिले मलाई मेरो गुरुदेवको दर्शन होला भनेर, तर आज हजुर ठिक मेरो अगाडि आइपुग्नुभयो, मेरो इच्छा पुरा भयो भनेर भन्नुहुन्छ कि। यत्रो लामो प्रतीक्षा अब विचार गर्नु एउटा सही गुरुको प्राप्तिको लागि यत्रो लामो प्रतीक्षा। तब हनुमान प्रसाद पोद्दारजीले उठाउनुहुन्छ, उहाँको पनि आँखाबाट आँसु बग्छन्। उहाँले भन्नुहुन्छ देवी धन्य होस् तिम्रो यो गुरुनिष्ठा, धन्य होस् तिम्रो प्रतीक्षा, भगवान श्रीकृष्ण तिम्रो हातमा बिक्नु भयो आज, तिम्रो यो निष्ठाले तिम्रो हातमा बिक्नु भयो देवी, अब तिमीलाई म के वरदान दिउँ, तिमीले स्वयं जितिसक्यौ मलाई पनि भनेर भन्नुहुन्छ होइन। अनि माताजीले भन्नुहुन्छ प्रभु अब मलाई अरू केही चाहिँदैन, हजुरले यही आशीर्वाद दिनुहोस्, हजुरको चिन्तन गर्दा गर्दै यो मेरो देह विसर्जन होस्, बस मलाई अरू केही चाहिँदैन भनेर यसरी भन्नुहुन्छ। भाइजी अत्यन्त अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि त्यहाँबाट उहाँहरू निस्किनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, निस्किनुहुन्छ। पछि तिनै माताजीको यादमा हनुमान प्रसाद पोद्दारजीले एउटा ग्रन्थ लेख्नुहुन्छ जसलाई पदरत्नाकर भनिन्छ होइन, जुन अहिले पनि गीता प्रेसमा उपलब्ध हुन्छ पदरत्नाकर। त्यो ग्रन्थमा पनि उहाँले अनेकौं पदहरू ती माताजीको लागि लेख्नुहुन्छ कि बारम्बार सम्झिनुहुन्छ, धन्य होस् यस्तो गुरुनिष्ठा, धन्य होस् सद्गुरुको प्राप्तिको लागि प्रतीक्षा, तब न बल्ल काम बन्छ। हो यसरी हामीले के गर्नुपर्छ, एउटा सही गुरुको चयन जीवनमा गर्नु जरुरी छ।
थाहा हुन्छ हामीलाई, थाहा नहुने भन्ने कुरा होइन। र जब हामीले त्यस्तो गुरुलाई भेट्छौँ जो परम हरिनामको निष्ठावान हुनुहुन्छ, हरिनाम निष्ठ हुनुहुन्छ, जो परम भक्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, वैराग्यवान हुनुहुन्छ, जसको आचरणहरू शास्त्रसम्म छन्, त्यस्तो गुरुको प्राप्ति भयो भने हाम्रो जीवन तुरुन्तै सफल हुन्छ, एक क्षण पनि विलम्ब हुँदैन, होइन। प्रभुपादजीले जब विदेशीहरूको समक्ष आफूलाई प्रस्तुत गर्नुभयो नि, तुरुन्तै उनीहरूको जीवन परिवर्तन भयो, होइन। जुन दिन उनीहरूले देखेका थिए तुरुन्तै उनीहरूको जीवन परिवर्तन भयो, होइन। त्यसैले हामीले पनि त्यस्तो गुरुको चयन गर्नुपर्छ र भगवान्ले हामीलाई कृपा गर्नुहुन्छ। यदि हामी सही रूपमा इमान्दार तरिकाले अगाडि बढिराखेका छौँ भने भगवान्ले अवश्य पनि सहयोग गर्नुहुन्छ, यो 100% कुरा हो। भगवान्ले आफ्ना निष्ठावान भक्तहरूलाई कहिले पनि यत्तिकै झोलाङ झुलुङ पारेर राख्नुहुन्न, उहाँले टुङ्गोमा लगाएरै छोड्नुहुन्छ। तर हामी निष्ठावान भएर चाहिँ अहिले अगाडि बढ्नु जरुरी छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मसँग चाहिँ यति नै थियो प्रभु, आज यति नै गरौँ होला। हजुरलाई धेरै धेरै धन्यवाद प्रभु।
हुन्छ, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यो विगतका केही हप्ताहरूमा क्लासहरू गर्न नपाएकोमा हजुरहरूले क्षमा याचना, हजुरहरू समक्ष क्षमा याचना गर्न चाहन्छु। अलिकति पारिवारिक उल्झनहरू थिए, त्यसैमा अल्झेको कारणले गर्दा यो क्लासहरू गर्न पाइएन। अनि बिचबिचमा फेरि कहिलेकाहीँ नेटको समस्या यताउता भइराख्ने गरिरहेको थियो। आज पनि खासै राम्रो चलिरहेको थिएन, तर भगवान्को कृपा हेर्नु यो क्लासको अवधिभरि चाहिँ राम्रै चल्यो आज, होइन। यसरी नै भगवान्को कृपा भइराखेछ र हजुरहरूको पनि माया र साथ सदैव रहिरहनेछ भने हामीहरू यो क्लासहरूलाई निरन्तर अगाडि बढाइराख्नेछौँ। नयाँ नयाँ इन्ट्रेस्टिङ टपिकहरूका साथमा हामीहरू चर्चा गर्दै आफ्नो श्रवण इन्द्रिय र वागेन्द्रियलाई सार्थक बनाउनेछौँ भगवत चर्चाद्वारा। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद प्रभुजी, एकदम राम्रो क्लास।
जय सफल प्रभु की जय।
एउटा सानो प्लिज, एउटा सानो क्वेसन छ, म ड्युटीमा भएर चाहिँ त्यही भएर हतार भयो कि यो क्वेसन के छ भने जब भोलि पर्सि निर्जला एकादशी आउँछ प्रभुजी, र म त यता छु, मलाई एकदमै आफूलाई धेरै कस्तो रुन आउँछ क्या, यदि मैले पालन गर्न सकेन भने चाहिँ कसरी के गरौँ? म बाइचान्स यदि मैले पानी खाएँ, किनकि म ड्युटीमा छु,
चिन्ता नगर्नुहोस् प्रभुजी, चिन्ता नगर्नुहोस् प्रभुजी, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, किनकि तपाईँ बाहिर काममा हुनुहुन्छ होइन।
बाइचान्स।
बाहिर काममा भएको हुनाले तपाईँको अब काम अनुसारको शरीरलाई तागत पनि चाहिन्छ। त्यसैले जति सक्नुहुन्छ त्यति गर्नुहोस्।
हजुर,
बाँकी यदि सक्नुहुन्न भने फलाहार गरेर भगवान्मा समर्पण रहनुहोस् होइन। मेरो चाहिँ हजुरलाई सुझाव यही छ, सक्ने जति चाहिँ गर्नुहोस् होइन, प्रमाद नगर्नुहोस्, जति सक्नुहुन्छ प्रयास गर्नुहोस्, कति सक्नुहुन्छ।
धन्यवाद।
ल मानौ अब सकिँदैन, ओहो शरीरले सक्दैन, मलाई काम गर्न गाह्रो छ, काम पनि गर्नै पर्छ भन्ने, त्यसपछि भगवान्लाई छोडिदिनु। भगवान्ले हेर्नुहुन्छ नि परिस्थिति। भगवान् भनेको कुनै जड वस्तु होइन नि त, उहाँलाई थाहा छ नि। हामीले त कति व्यक्तिहरूको फिलिङ्सलाई बुझ्न सक्छौँ, हामी जस्ता तुच्छ मानवले भने, भगवान्ले त नबुझ्ने भन्ने कुरै छैन नि। यो व्यक्तिले कति इमान्दारपूर्वक प्रयास गर्यो, भगवान्ले यति हेर्ने हो क्या होइन। यस्तो होइन कि हामी यहाँ निर्जला गऱ्यौँ, रातभरि पनि गऱ्यौँ, जागरण एकदम गऱ्यौँ र लास्टमा मनमा अहङ्कार राख्यौँ, ओहो मैले निर्जला गरेँ भने भगवान्लाई त्यसले प्रसन्नता हुँदैन।
अनि
तर हजुर आफ्नो काममा हुनुहुन्छ, आफ्नो ड्युटीमा, आफ्नो कुरुक्षेत्रमा हुनुहुन्छ तपाईँ, र त्यहाँ रहेर हजुरले विनम्रतापूर्वक जति सक्नुहुन्छ भगवान्लाई अर्पण गर्नु। कति सक्नुहुन्छ ल, 2 घन्टा निर्जल सक्नुहुन्छ कि 4 घन्टा सक्नुहुन्छ कि 5 घन्टा, अनि सक्नुहुन्न भने हे भगवान् मैले सकिनँ, मेरो असमर्थतालाई हजुरले क्षमा गरिदिनु होला, तर म हजुरको एकादशीलाई म सम्मान गर्छु, मेरो प्राणप्रिय हो एकादशी व्रत भनेर हजुरले फलाहारद्वारा आफ्नो शरीरमा तागत दिनुहोस् र आफ्नो कर्तव्य पनि गर्नुहोस्, भगवान्लाई सम्झिनुहोस्, नाम जप गर्नुहोस् होइन। नाम जप्ने बाह्य रूपमा त्यो सम्भव छैन भने चाहिँ आन्तरिक रूपमा, मानसिक रूपमा नाम जप गर्नुहोस्। भगवान्ले सबै हेर्नुहुन्छ। हेर्नु, भगवान्ले हाम्रो इमान्दार पूर्ण तरिकाले गरिएको प्रयासलाई हेर्नुहुन्छ, इमान्दारीपूर्वक गरिएको प्रयासलाई, कतिको इमान्दारीले कति गर्छ व्यक्तिले, अनि त्यही अनुसार अगाडि हाम्रो आध्यात्मिक मार्गहरूलाई खोलिदिनुहुन्छ कि, बुझ्नु नि। हेर्नु, अहिले हाम्रो लागि सबै आध्यात्मिक मार्गहरूका ढोकाहरू बन्द छन् नि, तर जब हामीले थोरै पनि इमान्दारीपूर्वक अगाडि बढ्ने प्रयास गर्छौँ, भगवान्ले हाम्रो इमान्दारिता अनुसारका ढोकाहरू खोल्दै जानुहुन्छ, इमान्दारिता अनुसारका ढोकाहरू खोल्नुहुन्छ। यो व्यक्ति कति इमान्दारिताले हिँड्यो, यसको लागि कुन चाहिँ ढोका खोलिदियो, त्यो भगवान्ले हेर्नुहुन्छ। तर यदि हामीले छलकपट गऱ्यौँ, त्यसैले भगवान् श्री रामचन्द्रजीले रामचरित मानसमा भन्नुहुन्छ नि, के भन्नुहुन्छ, मोही छल कपट छिद्र न भावा, होइन, मलाई छल कपट छिद्र यस्तो मनै पर्दैन भगवान्ले भन्नुहुन्छ। त जो व्यक्ति सरल भावले भजन गरेको छ त्यसले मात्रै मलाई प्राप्त गर्न सक्छ। त्यसैले हजुरले जति सक्नुहुन्छ त्यति अफर गर्नुहोस् भगवान्लाई। सक्नु भएन भने तपाईँको आफ्नो जीवन त समर्पण छँदैछ नि भगवान्लाई। तपाईँले मान्नुहोस् न म भगवान्को हुँ, म भगवान्को हुँ, यो कुरा हुनु पर्यो क्या हाम्रो मनमा। म भगवान्को हुँ, मेरा चिज भन्दा पनि म चाहिँ हुँ भगवान्को, होइन? म जहाँसुकै छु, होइन, चाहे म यता हुँ, चाहे म नेपालमा हुँ, चाहे म विदेशमा हुँ, परिस्थितिवश मैले काम गर्नु परेको होस्, तर म चाहिँ हुँ त भगवान्को नै, हुँ त भगवान्को नै, म कसको हुँ र अरू वास्तवमा? यो भित्र एकदम गढाउनु पर्छ क्या हामीहरूले, तब मात्रै मजा आउँछ जीवन बाँच्न, होइन, जता भए पनि, बुझ्नुभयो नि? त्यसैले यही कुरालाई याद राख्नुहोस्, सकेसम्म जति सक्नुहुन्छ त्यति गर्नुहोस्। र बाँकी जो नेपालमा रहनुभएका भक्तवृन्दहरू हुनुहुन्छ, जो सहज रूपमा गर्न सक्नुहुन्छ, उहाँहरूले त एकदम कठोरताले यो निर्जल एकादशी गर्नुहोस्, होइन? यस सम्बन्धमा मैले भिडियो पनि बनाएर आज पोस्ट गरेको छु, त्यसलाई हेर्नुहोला, सेयर गर्नुहोला, होइन? त्यहाँ पनि मैले केही शास्त्रका प्रमाणहरूलाई उद्धृत गरेर चाहिँ बताउने प्रयास गरेको छु, ताकि भक्तहरूलाई उत्साह मिलोस् भनेर हजुरहरूले त्यहाँबाट पनि प्रेरणा लिनुहोला। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। वाञ्छा कल्पतरुभ्यश्च।
कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, दण्डवत प्रणाम।